लौ, गाभाको सब्जी टमाटर एकदम काम लाग्छ, एकदम राम्रो हो शरीरको लागि। यो गर्मीमा झन् राम्रो, यसको पिस्ने यसको लागि।
ए, मेरो बेइज्जत नगर्नु यार।
पुष्पले बनाएको।
हामीलाई है।
हेलो साथीहरू, के छ खबर? आरामै हुनुहुन्छ? Welcome छ मेरो युट्युब च्यानलमा। अनि धेरै पछि भिडियो बनाइरहेको म होइन, सो माया गरिदिनु होला। तपाईँहरूको के छ खबर? बिहान बिहान भइसक्यो, बिहान उठेर मुख धोएर ब्रस गरेर अब चिया त म खाँदिनँ, पानी तताएर राखेको छु, पानी खाने अहिले। अनि यता फेरि म देखाउँछु, देख्न सक्नुहुन्छ के हो यो सबै धुवाँ धुवाँ यस्तो हो। अहिले फु गरौँ है त। वा, यसरी फु गरेपछि त खतरा बल्यो नि त। गाउँघरमा आगोमा पकाइन्छ। आजको मौसम अलि चिसो चिसो छ, कस्तो कस्तो है। अब भात पकाउनको लागि भात बसाल्छु म। रुगा लागिसकेको। कति बेला कति गर्मी हुन्छ, कहिलेकाहीँ अब यसरी पङ्खा चलेर जाडो जाडो हुन्छ है। सो म भात बसाल्न गइरहेको। हाम्रो भात चामल राख्ने यस्तो छ ठाउँ, गाह्रो छ हौ। कच्ची घर यस्तै त हो होइन, कच्ची घरमा यस्तो त होता है। आगो बल्दै रन्धनी। यहाँ चाहिँ मेरो बतुली छ भात पकाउने। सो यता चाहिँ बिहान भइसक्यो, सो देख्न सक्नुहुन्छ। ओ त्यहाँ जुन अब चामल धुने पकाउने। यसरी चाहिँ यसरी भात बसालेँ मैले। अब यो के अरे लिपपोत गर्दाखेरि होइन, यसमा कालो पोतो लाउँदाखेरि मोबाइल कसले छोपिदिने। त्यसपछि मेरो चुलो त्यस्तै हो, तेल पकाएपछि जति लिपे नि हुन्छ, लिपेको है देख्न सक्नुहुन्छ राति। अब चाहिँ के गर्ने त, भात बसाले, भात यसरी माथिबाट छोपिदिनु पऱ्यो नि त। भात छोपेर त्यसपछि म जान्छु दाउरा लिन, अझै धेरै दाउरा चाहियो। त्यसपछि सब्जी के पकाउने गाह्रो हुन्छ हौ। फ्रिजभरि सब्जी भयो भने के पकाउँ हुन्छ, फ्रिजमा सब्जी जो नभए पनि के पकाउँ भन्ने हुन्छ, के गाह्रो छ होइन। यसरी काटेर पकाइदिउँ क्या हौ। नाइ भन्छ, बिहान बिहान के काट्ने होइन, बिचरालाई नकाटौँ। र पुष्पी, पुष्पी उठियो। ओइ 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 ओइ। कुखुरा भाले करायो भाइ। बिहान भयो भने मेरो भालेले। सुप्रिम के छ सुप्रिम? धेरै त लाँदिनँ, यतिको लान्छु। कुकुरीको मेरो दाउरा यतिको भएपछि भइहाल्छ, किनकि भित्र छ बलिरह। यस्तो साउरोबाट यस्तो हिँड्नुपर्छ। यता कच्ची घर, यता पक्की घर छ, गाह्रो हो यत्रो है। अब यसरी भित्र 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 लाजा। अब यतिको त बोलिरह, अब यतिको बोल्दा पनि म त यो पनि घुसाइदिने हो ल है। अनि साथीहरू, आजको मेरो सब्जी के रहेछ तपाईँहरूलाई म देखाउँछु मेरो सब्जी। सो मेरो सब्जी रहेको छ लौका। लौका पकाएंगे लौका। आजको मेरो सब्जी लौका। लौका पकाऊँ है त। ए बाबारे, जताततै बोलेहन् भा बोलेहन् कुखुरा भाले। सो यसलाई अब म टाँस्छु है, यसरी खुर खुर टाँस्ने अनि टाँसेर भिडियो बनाउँछु ल। यो चाहिँ काटेर रेडी भइसक्यो लौका। सो मसला सबै हाल्दिनँ होइन। अब यहाँ नुन सुन के के छ। अनि यता चाहिँ मजाको आगो बलिरह, कराई पनि तातिसक्यो। अब यो चाहिँ तेल हाल्छु म, तेल तेल तेल। हाम्रो चाहिँ तोरीको तेल रहेको छ, देख्न सक्नुहुन्छ है, घरकै तोरीको तेल। तोरीको तेल फेरि खतरा हुन्छ नि त होइन। अब यसरी हाल्ने। यो चाहिँ करुवा कोरुवा भन्छ कि के भन्छ, कोरिया, खै मलाई पनि भन्नै आएन भाइ। अनि यसरी तेल हाल्ने होइन, कति हाल्ने तेल, त्यसले अलि यति भएपछि भयो है यसरी। अनि छोपिदिने। अनि तपाईँहरूले के के पकाउनु भयो त साथीहरू? मेरो आजको सब्जी चाहिँ यही रहेछ लौका। म चाहिँ खाँदिनँ लौका, मलाई चाहिँ लो गराउँछ। मैले आफ्नो लागि अहिले अरू केही सब्जी पकाउँछु, आलु सालु है, आलु सालु पकाउँछु, आलु सालु। सो यो लौका यसरी मसला मैले बनाएँ है। अब यसमा टमाटर प्याज हाल्दिनँ, अब प्याज हाल्यो भने त हुन्थ्यो, टमाटर चाहिँ अब खानुहुन्न घरमा, त्यही भएर है। खाना खानुहुन्छ सबैले नै, एकजनाले फेरि अब फेरि के नहाल्ने हाल्ने है, त्यही भएर मैले चाहिँ यसरी ल यस्तो हो नि त हाम्रो पकाउने तरिका। यस, मसालेदार चटक मटकदार लौका। तपाईँहरूकोतिर के भन्छ लौका? हाम्रो नेपालीमा लौका भनिन्छ भने इङ्ग्लिसमा के भनिन्छ? त्यति आएको भए त अहिले म त कहाँ हुन्थेँ, इङ्ग्लिसमा फेल हुन्छ सधैँ। ए यार, दुई पिस त खस्यो यार मेरो त बुङ्गुरको मासु भने। अब यो छोपिदिउँ है, छोप्नको लागि अलिकति यहाँ गन्दा गन्दा एरिया छ, सरसफाइ गरेर यसरी छोपिदिउँ, पाक्दै गर्छ। म चाहिँ मेरो लागि गाभा बनाउन जाँदै हो है, किनकि म त लौका खाँदिनँ, मलाई लो गराउँछ नि त। अनि मेरो लागि चाहिँ म गाभा बनाउने छु काटेर। सो यहाँ रहेको छ टमाटर, सानो टमाटर है, अमिलोको लागि हाल्नलाई दामी हुन्छ। यो फेरि कस्तो कस्तो भइसक्यो हो, टमाटरहरू पनि बिग्रिन बिग्रिन लागिसकेछन्। ए बरे यस्तो छ हट, यो पनि त्यस्तै हो। ल यति भएपछि भयो। यहाँ एउटा ए यो चाहिँ मेरो सब्जी, म खाने हो यो म। अनि यता चाहिँ अर्को लौकाको सब्जी पाक्दै, आगो गराइदिउँ न, यसो देख्न सक्नुहुन्छ लौकाको सब्जी पाक्दै छ यहाँ है। यहाँ एक पिस खस्यो मासु। मासु। अब चाहिँ म यो बनाउँछु, त्यसपछि चटनी पनि पिस्न छ, धेरै काम छ। मम्मीले चटनी पनि पिस्न भन्नुभयो, सो म देखाउँछु तपाईँहरूलाई, फुल भिडियो हेर्नु होला। गाभाको सब्जी, टमाटर काटेँ, अनि यो चाहिँ रहेको छ खटाई। अनि यो खटाई चाहिँ म के गर्छु भन्दा तपाईँहरूलाई देखाउँछु। चटनी बनाउने यो खटाई भिजाएँ। अनि यो चाहिँ आमा हल्दी रहेको छ, एकदम काम लाग्छ, एकदम राम्रो हो शरीरको लागि। यो गर्मीमा झन् राम्रो, यसको चटनी खान चाहिँ मजा आउँछ। अनि यहाँ मैले तिमुट हालेको हो, त्यसपछि आलु र लसुन। अब यो चाहिँ पिस्ने, यसको लागि खुर्सानी हाल्नुपर्छ होइन। म देखाउँछु तपाईँहरूलाई। यो रातो खुर्सानी पोलिसकेँ मैले, अब यो चाहिँ यसरी हालिदिने। त्यसपछि यहाँ पनि उम्लिँदैछ, अलिअलि गिलो भएपछि पिस्नलाई सजिलो हुन्छ नि त खटाई। त्यसपछि अब यो पकाउँछु। पहिला यहाँ मेरो सब्जी हेरौँ है त, मेरो सब्जी भइसकेको छ, तपाईँहरूलाई म देखाउँछु। माटोको घर यस्तै हो बा। सब्जी पनि भइसक्यो, देख्न सक्नुहुन्छ है। अझै सुक्खा सुक्खा गराउँछु सब्जी। भन्टा ए लौका चटनी मेरो रेडी भइसक्यो पिसेर, सो देख्न सक्नुहुन्छ चटनी। अनि यता चाहिँ मेरो सब्जी, यो चाहिँ त्यही कराईमा पकाइदिएको भान्टाको सब्जी, ए लौकाको सब्जी पकाएर टमाटर हाल्ने। यो चाहिँ गाभाको सब्जी पाक्दैछ मजाले, खान चाहिँ मजा आउँछ है साथीहरू। वाउ, my favourite गब्दा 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 गब्दा। म खाना पकाइसकेँ मेरो साथीहरू। अनि म यहाँ वलतिर पोलतिर घरमा आएको, यहाँ चाहिँ रोटी पाक्दैछ।
पुष्पेको घर भन।
पुष्पेको घर भनौँ। यहाँ चाहिँ बेलिरह पुष्पेले होइन, यता रोटी पाक्दैछ। डर नलाग भाइ, यसरी गरिदिउँ रोटी। रोटी पाक्दैछ, एउटा मात्रै दाउरा हालेको किन हो त नि, एउटा मात्रै हालेको। यसले नि गोलो रोटी बनाउनु त जान्दैन भाइ, होइन? पल्टाउँदै पल्टाउँदै बनाउँछु भाइ।
पुष्पीले गोलो रोटी बनाउनु जान्दिनी।
ए मेरो बेइज्जत नगर्नु यार।
पुष्पीले बनाएको रोटी। ल आउनु, गराउनु, पल्टाउनु। यसले पल्टाउँदै उ गर्दै गर्छ नि, त्यो भएर सिधा बेल्न। ले एउटा रोटी हेर्न, पाल परेकै दिन्छु।
पाल परेका त हम गरे।
तातो तातै दे भाइ।
तातो है माथि।
त्यही देऊ, त्यही माथिकै।
यो?
सुरुकै त्यही पाल परेकै।
यो? त्यही तातो हो करे। पाल नपरेकै कस्तो हुन्छ नि त।
रोटी।
दामलाई है हुन्छ भन न, हुन्छ भन न यार, तिमी गएर रमाइलो हुन्छ कि। हामी पौडी खेल्न कहिले जाने हो?
घरमा काम छ नि त मेरो।
हाय, पौडी खेल्न कहिले जाने हो?
मकै खन्न गयो आज मेरो घरकाले जाम्ला नि हो।
हाय, पौडी खेल्न कहिले जाने हो?
जाम्ला। स्कुटीमा तेल हाल्दे, जहाँ जान नि खोज्छु स्कुटीमा तेल हालिदिने होइन, अनि म लैहाल्छु नि।
तेल हालिदिने सर र दुब्राउने अन्त के पिर भयो र
डुमिन जाने आएको त्यसै भयो। जाऊँ।
तर जहिले म चाहिँ लौका खान्न, त्यही भएर मैले लिएँ यो गाभाको सब्जी अनि यो अन्डा, अनि अब
यो के हो? अन्डा होइन, यो त कुखुराको अन्डा हो।
अन्डा हाँसको। अनि यता फेरि छोरोले खाइरह मेरो, यता फेरि कसो गर्छ बाउला। सो म खाना खाएँ। मलाई फेरि गाभाको सब्जी यति मनपर्छ नि, ओहो my favourite के, मजा आउँछ खान साथीहरू। खाइसकेर अब छोरोलाई रेडी गराएर म चाहिँ स्कुल पठाउन जाँदै हो। आज उसको फर्स्ट दिन, 1 क्लासमा गयो, भागिरह। अब यसको बुक किन्ने, आज भर्ना गर्ने, अनि टाई बेल्टहरू लिने। अब जाँदै हो छोड्न। 10 बजिसक्यो। आज यथेरैबाट हावा उठ्न लाग्यो त। जाँदै हो अब स्कुल। सो साथीहरू जाँदै हो म स्कुल। खेतमा आइयो, सूर्यमुखी सानसानै भयो नि खन्न पर्छ। अनि हामी चाहिँ खन्न आएको मकै मकै मकै। यता खनी भ्याउनु भयो दुईवटा तिनवटा। अब उता म पनि आएँ छोरो स्कुल पठाएर खन्न। दिल्ली से मनाली, मनाली से दिल्ली। सो देख्न सक्नुहुन्छ हाम्रो मकै बारी, मकै बारी, मकै बारी, मकै बारी, डोड्याम डोड्याम। यहाँ कटहर छ, कटहर देखाउँछु है। अब घर जाने बेला टिपेर लान्छु म कटहर। हाम्रो कटहर, कटहर, कटहर यत्रो यत्रो भएछ, ठुलो हेरेर काट्नु पर्ला अहिले। उठ्यो। हामी बुढाबुढी भर्खर कामबाट आइयो, बुढो पैसा कमाएर आए, मैले खेतमा चाहिँ मकै भौरेर आएँ।
मकै बेचेर पैसा कमाउने अब।
बेच्छ खुब, पाउर पाउर दिँदै ठिक्क हुन्छ। अरे दादा हो, सो घर आइयो, हालत खराब भयो। कति बज्यो? 12। हामी यसरी काम गरेर आइयो है आफ्नो घरमा।
सन्तोष दाइको भिडियो हेरौँ।
हो। चटपट
मलाई देखाऊ।
चटपट, आज चटपट बनाएर खाइदिएको। मकै खन्दै हामीहरू।
यो त मलाई।
पुष्पे पनि आइहे, त्यही भएर चाँडै चाँडै भइरह अरे। हाम्रो मकै बारी, दुईजना मङ्कीहरू छन् यता। कति खान्छस् पुष्पी भन्?
अनि मस्तै।
आइज। अब दही खाने मकै खनेपछि। ला एक बटुको खान पहिला, गिलास भएन। तिमी खान्नौ रफिक? म खान्छु, धेरै त खान्न, धेरै हाले कस्तो हुन्छ। खै बेलौटी गरौँ। अरे कचा जाई काँटा ओटा। सुप्रिम मिठो हो? आज अमिलो अमिलो पेट खराब हुन्छ।
मेरो पेट खराब हुन्छ, त्यही भएर म खाएन।
रफिकले लौकाको तरकारी खाएन।
कपडा यति नै।
मैले तिमीलाई लौकाको सब्जी दिएको थिएन?
मलाई त भन्छ यसरी चिम्रो छ, यसरी
रफिक, लौकाको सब्जी तिमीलाई मैले लौकाको सब्जी दिएको थिएँ, खायौ?
मम्मी
खाएन, गाभाको खायो हो न।
गएको खाएको मन पर्यो।
लौका मन पर्दैन। लौका खान्न।
हाल्न अझै खा।
भयो।
मलाई सन्चो भनेको थियो है।
हाम्रो मुही मिठो छ। आज त भ्याइन्न खनेर, अब यो खनेर नुहाइ धुवाइ गर्ने, पकाउने, के पकाउने होला छ। ल ल ल, गोबीको सब्जी खनौँ। अब कटहर टिप्न भनेर आएको, यत्रै सानो सानो छन्, अलिक ठुलो भएपछि टिप्ने। अब हामी घरतिर जाँदैछौँ, घर गएर खाना पकाउनु पऱ्यो, नुहाउनु पऱ्यो। यति चाहिँ भ्याइयो खनेर, यति सूर्यमुखी हो यो। अब पारिपट्टि हो, भोलि 12 बजीसम्म भ्याइन्छ होला। रुक्न पुष्पी, कति चाँडो हिँडिस्? हैया, आऊ घर जाऊँ। अब हामी घर जाँदैछौँ। हँ, मकै खन्न, मकै भ्याइयो। साथीहरू, खेतबाट आएर नुहाइधुवाइ गरेर भात पकाएर घुम्न हिँड्यौँ हामी। अब खाना चाहिँ एकछिनपछि खाने हो। अहिले चाहिँ यहाँ डुल्न आयौँ। यहाँ मेरो पुष्पी एउटै यो साथी भई फुलमती, एउटा अर्को पुष्पी साथी यता ही, यसो तुतिला सी, तुतिला तुतिला चाहिँ गर्छु, यता चाहिँ म चाहिँ रूपा। यहाँ केटाकेटी भुर्लुङ भुर्लुङ गरे छन्। यो चाहिँ हाम्रो बैजलपुरको सिटी एरिया खालातिर आयौँ हामी, होइन? आइजाऊ न सँगै भाइ, आइज न।
औ हेलो।
सो मेरो साथी, यो पनि पुष्पा, यो पनि पुष्पा, दुइटै पुष्पा पुष्पा भाइ।
जोडी मिल्या।
मिलिहाल्छ नि जोडी। मासु पाकेर रेडी भइसक्यो। आज मासु खाने नि त। सो मासु भात पाके आज घरमा।
कति महिनापछि।